हुन्छ, आजको वचनको शीर्षक छ अदृश्यमा हुनु हुनेलाई देखे झै गरी जिउनु। अदृश्यमा हुनु हुनेलाई देखे झै गरी जिउनु। हाम्रो परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ। हामीले उहाँलाई खुल्ला आँखाले देख्न सक्दैनौँ। हामीले उहाँलाई सधैँभरि प्रार्थना गर्दा पनि देख्न सक्दैनौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, यीशु ख्रिस्ट चाहिँ नि तपाईँको जीवन नि साँच्चै भनेको परिवर्तन भएको मन पराउनुहुन्छ। अनि यो परिवर्तन चाहिँ नि बाहिरबाट हुँदैन, तपाईँले आफ्नो कोसिसले हुँदै हुँदैन। चल्ला पनि अन्डा भित्रबाट फुट्यो भने निस्किन्छ, बाहिरदेखि तपाईँले निकाल्नु त चल्ला मरिपठाउँछ। त्यसैले जब तपाईँले परमेश्वरलाई प्राथमिकता दिनुहुन्छ, जब तपाईँ वचनमा झुक्नुहुन्छ, जब तपाईँ कन्टिन्यू सङ्गति आउनुहुन्छ, जब तपाईँ घन्टौँ प्रार्थनामा बस्नुहुन्छ नि, तब भित्रदेखि त्यो अन्डा फुट्नु थाल्छ अनि चल्ला निस्केछ है नि, तपाईँको जीवन नि राम्रो हुन्छ। परमेश्वरलाई चाहिँ नि तपाईँले धर्म चेन्ज गरेको मन पर्दैन, परमेश्वरलाई चाहिँ तपाईँले मन चेन्ज गरेको मनपर्छ। पावलले यसो भनेको छ, जबसम्म तिमीहरूभित्र यीशु ख्रिस्ट जन्मिनुहुन्न नि, म सुत्केरी वेदनामा तडपेको छु भनेको छ। अनि आज एउटा रियल, सुन्नुहोस् है, रियल असल गोठालोले चाहिँ नि आफ्नो विश्वासीहरूमा नि ख्रिस्ट जन्मेको देख्न चाहन्छ। अनि तपाईँलाई पनि म बताउन चाहन्छु, संसारमा नि आत्मिकी भएर बस्नु नै उत्तम हो। संसारमा आत्मिकी भएर बस्नु नै उत्तम हो। आजभन्दा 9 वर्ष अगाडि जब मैले सुधार केन्द्रमा प्रभु यीशुको बारेमा सुने अनि चर्चमा गएँ, अनि 4 दिनको कन्फरेन्स भएको थियो इन्डियामा, फायर कन्फरेन्स भन्ने भएको थियो, त्यहाँनिर गएँ। अनि फर्स्ट दिन वक्ताले गर्यो, सबै बङ्ग्राङ बुङ डले। म त छक्कै परेँ, के हो के हो यार, अब फर्स्ट टाइम गएको, केही थाहै छैन। वक्ताले परमेश्वरको आत्मा तपाईँहरूको माझमा आउनुभयो भन्छ, अब को हो के हो के हो यार, म त झसङ्गै भइसक्यो होइन, के हो यस्तो। सबैजना डल्यो अनि 5-6 जना मान्छे ढलेन। अनि वक्ताले बोलायो, के तपाईँहरू प्रभुको आत्माको छोइ चाहनुहुन्छ भनेर। चाहन्छु नि यार, म पनि यार, ड्रग एडिक्टै भयो भने म पनि किन चाहन्न, म पनि चाहन्छु नि भनेर अगाडि गएँ। सबैजनालाई हात राख्यो, फायर भन्यो, ऋषि भन्यो, सबैजना ढल्यो। म त ढल्दिनँ त यार, म त मनमा त ला म चाहिँ लास्टै पापी रहेछु भन्ने भयो। अब केही थाहै छैन, फर्स्ट टाइम कन्फरेन्स गएको, केही थाहै छैन मलाई। अनि सेकेन्ड टाइम फेरि गएँ, फेरि ऋषि भन्यो, ढल्दिनँ त म त। हेत्तेरिका, यो के सरोज के जिन्दगीमा जन्मेछु जस्तो नि भयो। अनि थर्ड टाइम चाहिँ ऋषि भन्यो, म्ल्याङ्ग म पनि ढलेँ। ढलेपछि त मलाई त अर्कै अर्कै महसुस भयो। फर्स्ट टाइम मैले प्रभुको आत्माको छुवाई थाहा पाएँ। अनि फर्स्ट दिन बित्यो, सेकेन्ड दिन बित्यो, थर्ड दिन बित्यो, अनि अन्तिम दिनको अन्तिम सेवकाईमा ग्राउन्डमा त्यहाँनिर धेरै मान्छे थियो, 400-500 जना मान्छे थियो, सायद त्योभन्दा बेसी थियो होला। अनि वक्ताले प्रभुको बारेमा बोल्दै थियो, फुकेको पनि थिएन, सबैजना खडा हुनु मात्रै भनेको थियो। आत्माको एउटा झोका आयो, परमेश्वरको आत्माको एउटा भरपुरी आयो, मलाई छुयो, म ब्ल्याङ्गै ढलेँ, माटोमा लडेँ। यति रोएँ, यति रोएँ, यति रोएँ, 25 वर्षको जवान केटो, मलाई कसैको लाज भएन, कसले हेर्दैछ कि, कसले फोटो खिच्दैछ कि, कसले भिडियो खिच्दैछ कि, मलाई केही मतलब भएन। मलाई एउटै मात्र मतलब भयो त्यो बेलामा, येशू तपाईँ चाहिँ पवित्र हुनुहुँदो रहेछ, म चाहिँ पापै पापले भरिएको मान्छे रहेछु। जब अदृश्यमा हुने परमेश्वरलाई मैले देख्नु थालेँ, थाहा छैन आत्माले देखे कि आँखाले देखे कि मेरो मनले देखे कि थाहा छैन, तर देख्नु चाहिँ देखेँ मैले। अदृश्यमा हुनुहुने परमेश्वरलाई मैले रियल थाहा पाएँ। येशू त जिउँदो रहेछ त। जब यो कुरा थाहा पाएँ नि, मैले लाइफमा फर्स्ट टाइम पश्चाताप गरेँ। गएँ रोएर मैले प्रभुलाई भने, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। जब अदृश्यमा हुने परमेश्वरलाई देखिन्छ नि, तब वास्तविक पश्चाताप आउँछ।
आज के छ समस्या सोनिया छोरी? आज बाबामा क्रिस्चियन छ, कतिको त बाबामा पास्टर छ, तर छोरा छोरीहरूले नि जिन्दगीमा अदृश्यमा हुने परमेश्वरलाई नि देखेकै हुँदैन। जस धर्मको माहौलमा क्रिस्चियन लेखेको हुन्छ, जस फेसबुकमा रिलिजनमा क्रिस्चियन लेखेको हुन्छ, अदृश्यमा हुने परमेश्वरलाई देख्ने चेष्टै गरेको हुँदैन, देखेकै हुँदैन। व्यभिचार गरेर देखिँदैन परमेश्वरलाई, टिकटकमा नाचेर देखिँदैन परमेश्वरलाई। अदृश्यमा हुनुहुने परमेश्वरलाई देख्नुको लागि कि त वचन पढ्नु पर्यो, कि त प्रार्थना गर्नु पर्यो, कि त सङ्गति आउनु पर्यो, कि त परमेश्वरलाई खोज्नु पर्यो। हालेलुया। जब अदृश्यमा हुने परमेश्वरलाई बोनी तामाङले देख्यो नि, बोनी तामाङको अगाडि त्यो टेलिभिजनमा त्यो भिडियो प्ले भएको जस्तै मैले गरेको मेरो कालो कर्तुतहरू, मेरो अधर्महरू, मेरो त्यो घिनलाग्दो व्यवहारहरू सबै आँखाभरि नाच्यो, सबै नाच्यो मेरो आँखाभरि। मैले थाहा पाएँ म त यस्तो रहेछु त, अब के गर्ने त, कसरी प्रभुलाई भेट्ने त? अनि एउटा आवाजले भन्यो, पश्चाताप गर, पश्चाताप गर। अनि पश्चातापको अर्थ चाहिँ नि प्रभु क्षमा गर्नुहोस् मात्र होइन, पश्चातापको अर्थ चाहिँ नि प्रभु क्षमा गर्नुहोस् भनेर नि त्यो बाटै नहिँड्ने हो। हिजो एकजना साथी मेरो राति घरमा आएको थियो, मेरो बुवा मम्मीलाई थाहा छ। अब अहिले त्यस्तै माहौल छ चारैतिर, आएर मातेर आएको थियो, जोम कि जोम, जोम कि जोम भन्दै थियो। तिमी खानु पर्दैन जोम, साथी मात्र बस्छ भन्यो। म गइनँ, किनकि मलाई पवित्र आत्माले भनिहाल्यो, अधर्म र धार्मिकताको के सरोकार, उज्यालो र अन्धकारको के सरोकार, परमेश्वर र बालजीवलको के सरोकार। फेरि यो भन्दै गर्दाखेरि हामीले अन्य जाति मानिसहरूलाई घृणा गर्नु भनेको होइन, तर तपाईँलाई थाहा हुनुपर्छ लिमिट चाहिँ, लिमिट यहाँभन्दा उतामा कट्नु हुँदैन, यहाँभन्दा उतामा कट्नु हुँदैन। यीशु ख्रीष्टलाई पापीको मित्र भनियो, यीशुले पापीलाई माया गर्नुभयो, तर यीशुले नि पापीको सङ्गत गरेर पाप गर्नु भएन। हामी संसारलाई माया गर्दा गर्दै संसारको साथीले टिकटकमा नाचिरहेको छ, विश्वासी टिकटकमा नाचिरहेको छ। तपाईँलाई मैले भने नि, पास्टर, एकजना पास्टर मलाई मेरो साथीले भनेको, अनुहारमा कालो त्यो दलेर, दाँतमा पनि कालो दलेर एक्स्ट्रा भएर टिकटकमा भ्युजको लागि मान्छेले चिनोस् भनेर पास्टरहरू टिकटकमा नाचिरहेको छ। मान्छेले चिनोस् कि नचिनोस् मतलब भएन, स्वर्गले चाहिँ चिन्नु परेको छ। तपाईँलाई स्वर्गले चिन्नु परेको छ, तपाईँलाई स्वर्गले भन्नु परेको छ, यो चाहिँ डिफ्रेन्ट छ, यो चाहिँ अलग छ, यो चाहिँ बेग्लै छ। बाइबलमा नि कालेबको बारेमा यसो भनेको छ, तर मेरो दास कालेबमा चाहिँ भिन्नै आत्मा छ। आज के परमेश्वरले सक्नुहुन्छ तपाईँलाई हेरेर भन्नुको लागि, मेरो छोरा सो एन्ड सोमा, मेरो छोरी सो एन्ड सोमा बेग्लै आदत छ, बेग्लै बानी छ, बेग्लै सोचाइ छ। झन्झन अन्त्यको दिन आइसकेको झन्झन विश्वासीहरू संसारमा मिसेको मिसेको छ। संसारमा मिसिनुको लागि हामी छैनौँ त, संसारको मान्छेलाई संसारदेखि निकाल्नुको लागि छौँ। एउटा पदमा यसो लेखेको छ, सुन्नुहोस् मन दह्रो पारेर, संसारसँग मित्रता गाँस्नु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, दुश्मनी गर्नु हो। जति तपाईँले संसारलाई माया गर्नुहुन्छ नि त्यति नै परमेश्वरको आशिष नि कटअप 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 हुन्छ। एउटा कुरा भनौँ, परमेश्वरको आशिष परमेश्वरले दिनु भएन भने नि तपाईँले मुनि नि खुन निकाले पनि तपाईँ घरमा आशिष आउँदैन। किनकि बाइबलले त्यही भनेको छ, परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। मान्छेलाई चाहिएको तिनटै कुरा हो, धन, बाँच्नु पर्यो, लाउनु पर्यो, खानु पर्यो, डुल्नु पर्यो, घुम्नु पर्यो। मान, आदर कसलाई? आदर सबैलाई मनपर्छ। जीवन, स्वस्थ जीवन, लामो आयु। चाहेको तिनटै कुरा हो, धन, मान र जीवन। तर केले आउँछ? परमप्रभुको भयले धन, मान र जीवन आउँछ। जब तपाईँ यता हिँड्नु छोडेर यता हिँड्नुहुन्छ नि, आफै आउँछ, आफै आउँछ। फेरि मैले कामै नगर्नु भनेको होइन, काम त गर्नु पर्यो। ईश्वरको राज पहिला खोजी गर, भनेर गीत मात्रै गाउनु हुँदैन, राज्य पनि खोज्नुपर्ने हुन्छ। नभए तपाईँ गीत मात्रै गाइबस्नुपर्छ 25 वर्षसम्म, केही पनि थपिँदैन तपाईँलाई। म त बारम्बार भन्छु, घमण्डको साथ होइन, उत्साहको लागि भन्छु। अस्ट्रेलिया गएको भए अहिले महिनाको 2 लाख पैसा कमाउँथ्यो होला। अहिले यहाँ नेपालमा बसेर त्यत्रो पैसा त मसँग आउँदैन, तर यति चाहिँ हो, परमेश्वरको अगाडि नै गर्व गर्न सक्छु। मैले केही पनि गरेको छुइनँ अहिले, एउटा मात्रै काम गर्छु म, वचन बोल्ने काम गर्छु। 9 वर्ष भयो आजको दिनसम्म बोनी तामाङलाई र बोनी तामाङको परिवारलाई नि पैसाको अभाव भएको छैन। किनकि जब तपाईँले उहाँलाई स्रोत बनाउनुहुन्छ नि, उहाँको सप्लाई चाहिँ नि तपाईँको डिमान्डभन्दा हाई हुन्छ। उहाँको सप्लाई चाहिँ तपाईँको डिमान्डभन्दा हाई छ। तर कहिले दिन्छ? जब तपाईँको जीवन नि परमेश्वरलाई मनपर्दो हुन्छ। वचनले यसरी भनेको छ, जब मानिसको चाल परमेश्वरलाई ठिक लाग्छ नि, तब उसको शत्रुलाई पनि परमेश्वरले उसको मित्र बनाइदिन्छ। तपाईँको चाल ठिक लाग्नु पऱ्यो क्या परमेश्वरलाई क्या। हेर्नुहोस् त, कहाँ छौँ अहिले हामीहरू, कहाँ छ अहिले हाम्रो आत्मिक जीवन? यस्तो सजिलो वातावरण छ अहिले, चर्च आउन कसैले रोक्दैन। अनि हामी के गीत गाउँछौँ कि न प्रार्थना गर्न दिन्छन् र के छ नि, न त सङ्गति जानु दिन्छन्, दिन्छन् भाइ, तिमी चाहिँ आउँदैनौ। तपाईँलाई कति प्रार्थना गर्नु लाग्यो दिन्छ, प्रार्थना गर्न, सङ्गति आउनु दिन्छ, तपाईँको गर्नु हुँदैन, तपाईँको आउनु हुँदैन त। अनि किन हावामा गीत गाएको? अनि गीत गाए फेरि आजको दिन, आजको दिन उनले सिर्जेका बन्यो। अनि के सुत्नुको लागि दिन सिर्जेको हो? कुरा काट्नुको लागि दिन सिर्जेको हो? चर्च आउनु छोडेर कता कता जानुको लागि दिन सिर्जेको होइन नि त। परमेश्वरको राज्यलाई पहिला खोजी गर्नुहोस्। आमेन। अदृश्यमा हुनुहुनेलाई देखे झै गरी जिउनुहोस्। त्यो टाइम मैले थाहा पाएँ, मलाई मेरो बुवा र आमाले कति भनेको थियो, त रङ बाटोमा छेस्। उता मेरो बुवालाई आमालाई मुक्तिको चासो थिएन, किनकि उहाँहरू पनि प्रभुमा आइसकेको थिएन। तर एउटा शरीरको बाउ र आमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो रङ बाटोमा छेस् कतिपल्ट भनेको। तर जब अदृश्यमा हुनुहुने परमेश्वरसँग मेरो इन्काउन्टर भयो नि, मलाई कसैले भन्नु परेन, भित्रबाट थाहा भयो, भाइ पश्चाताप गर, भाइ पश्चाताप गर, भाइ पश्चाताप गर, बाटो चेन्ज गर, बाटो चेन्ज गर, बाटो चेन्ज गर। 9 वर्ष अगाडि पश्चाताप गरेको, बाटो चेन्ज गरेको, आजको दिनसम्म नि पहिलाको बाटो फर्केको छुइनँ। यसलाई चाहिँ रियल पश्चाताप भन्छ। पश्चाताप गर्नु भनेको चाहिँ नि खालि रुनु गएको होइन, बाटै चेन्ज गर्नु हो। यीशुको पछि म लागे लागे फर्कदिनँ, फर्कदिनँ, फर्कदिनँ। हालेलुया। हिब्रूको पुस्तक 11 अध्यायको 24 देखि 27 पढ्छु म। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा भनिन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। बुझ्नुभयो? पापको क्षणिक सुखमा मोज मस्ती गर्नुभन्दा नि परमेश्वरको मान्छेसँग नि थिचोमिचोमा पर्न तिनले रोजे अरे। मोसालाई चाहिँ नि आशिष भन्दा ठुलो पनि नि परमेश्वरको मान्छेसँग बस्नु मन लाग्यो अरे। हालेलुया। जब तपाईँको हृदयमा आशिष निस्केर यीशु बस्नुहुन्छ नि, आशिष त आफै आइहाल्छ त। आशिषलाई निकालेर यीशुलाई राख्नुहोस् न, आशिष त आफै आउँछ त। हालेलुया। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको लागि दुःख सहनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। किन छोडे? किनकि अदृश्य हुनुहुनेलाई देखे झै गरी तिनी स्थिर रहे। यो चाहिँ मोसाले परमेश्वरको बोलावट पाएपछि हो। परमेश्वरको बोलावट पाएपछि, हामीले बुझ्ने भाषामा विश्वासी भएपछि चाहिँ नि मोसाले चाहिँ नि अदृश्यमा हुनुहुने परमेश्वरलाई नि देखे चाहिँ गर्थ्यो। तपाईँले खैनी खाँदै गर्दै हुँदाखेरि अदृश्यमा हुनुहुने परमेश्वरलाई तपाईँलाई हेरिराख्नु भएको छ। लु अब खैनी खानुहोस् त। तपाईँले व्यभिचार गर्दै गर्दाखेरि नि अदृश्यमा हुनुहुने परमेश्वरले तपाईँलाई देखिरहेको छ। लु अब गर्नुहोस् त व्यभिचार, सक्नुहुन्छ गर्ने व्यभिचार? लु एउटा एक्जाम्पल, एउटा उदाहरण लु, एउटा उदाहरण लु। लु मैले होइन, मैले यीशु मेरो अगाडि आउनु भयो भने नि म छाडा बोल्न सक्छु? म छाडा बोल्छु होला? सुन्छ लु यीशु नै आएर मलाई सङ्गति सधैँ जाऊ भने पनि म सङ्गति आउँछु कि आउँदिनँ? आउँछु नि त, किनकि मैले त देखेँ नि त। तर थाहा छ बाइबलले के भन्छ, अदृश्यमा हुनुहुने परमेश्वरलाई नदेखे पनि देखे झै गरी मोसा चाहिँ विश्वासमा स्थिर रह्यो। तपाईँको जीवनशैली, तपाईँको चरित्र, तपाईँको व्यवहार, तपाईँको घरमा तपाईँले बोल्ने बोलीहरू, तपाईँको हृदयभित्रको त्यो फोहोरहरू नि तपाईँले मान्छेको अगाडि लुकाउला कि, तर अदृश्यमा हुनेले नै सबै देखिरहेको हुन्छ। त्यही कारणले चेन्ज गर्नुहोस्, किनकि अदृश्यमा हुनुहुनेलाई देखे झै गरी उनी विश्वासमा स्थिर रहे। यो चाहिँ ऊ विश्वासमा आएको बातको घटना हो। यो चाहिँ उसलाई परमेश्वरले बोलावट दिनुभएको बातको घटना हो। यहाँ अनु, त्रिजा, इक्सा तिनजना हुनुहुन्छ। उहाँहरूलाई म धेरै लामो समयदेखि चिन्छु। उहाँको परिवारमा नि हेर्दा हेर्दै हेर्दा हेर्दै आशिष आइरहेको हामीलाई थाहा पाउँछौँ क्या। किनकि पहिला केही वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै चेन्ज भएको छ। सुन्नुहोस् है, आशिषले चाहिँ नि तलबाट माथि माथि लग्छ, श्रापले चाहिँ नि माथिबाट मुनि मुनि खसाल्छ। तपाईँहरूको परिवारमा चाहिँ परमेश्वरको आशिष छ, किनभने परमेश्वरलाई खोज्ने मान्छेलाई नि आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। परमेश्वरको बोलावट पाएको बादमा मोसाले के गर्यो? अदृश्यमा हुनुहुने परमेश्वरलाई देखे चाहिँ गर्यो, तर परमेश्वरलाई चिन्नुभन्दा अगाडि के गर्यो मोसाले? हेर्नुहोस् है, चिन्नुभन्दा अगाडि चाहिँ, विश्वासमा आउनुभन्दा अगाडि, हाम्रो सजिलो भाषामा विश्वासी हुनुभन्दा अगाडि थाहा छ मोसाले के गर्यो? प्रस्थानको पुस्तक 2 अध्यायको 11 देखि 15 पद, प्रस्थान 2 11 देखि 15 पद म पढेँ। जब मोसा ठुलो भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेको कठिन काम देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई, अर्थात् एकजना हिब्रूलाई, भन्नुहोस् त, एकजना हिब्रूलाई एकजना मिश्रीले हिर्काइरहेको देखे। अब यहाँ सुन्नुहोस् है, ल तपाईँको भाइलाई अर्को मान्छेले हिर्काएको देख्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ होइन, जसले पनि त्यसलाई कुट्छ। तर यहाँनिर हेर्नुहोस् है, जब मोसाले कुट्यो नि के भयो मोसाको जीवनमा? त्यहाँ सुन्नुहोस्, अधर्ममा पापमा एउटा विश्वासीले हात डुबाउनु हुँदैन। शत्रुलाई पनि हामीले बदला लिनु हुँदैन, प्रभुको हातमा छोडिदिनु पर्ने हुन्छ। बचाउने हो आफ्नो भाइलाई, उसले बचाउनु पर्थ्यो मोसाले, तर थाहा छ मोसाले के गर्यो? मारिदियो। भाइलाई बचाउनुको लागि उसलाई मार्नु पर्थेन नि त, मार्नु पर्थेन नि त, तर मोसाले मारिदियो। हेर्नुहोस् यहाँ के भन्छ, तब तिनले यताउता हेरे। भन्नुहोस् त, तब तिनले यताउता हेरे, यताउता हेरे, यताउता हेरे। कता हेऱ्यो? कता हेर्नु पर्थ्यो? कता हेर्नु पर्थ्यो? कता हेऱ्यो? एकजना विश्वासी पुल मुनि चुरोट तान्दै थियो, एकजना विश्वासी भाइ पास्टर बसमा अट्टै आइदियो अरे। अब धुवाँ तानेको छ, अब फ्याल्नु त पर्यो, अब कति सहने धुवाँ, अब गाह्रो भइसक्यो भित्र अब होइन। अनि पास्टर उसको बल्ल फुस्स गरेर फ्यालिदियो अरे। अनि पास्टर त छक्कै पऱ्यो अरे, होइन भाइ के गर्नुभएको यो, यही सिकाएको तपाईँलाई मैले भनेर। उसले भन्यो अरे, पास्टर बाउ के गर्नु, मन डढेको सबैले देख्ने रहेछ, मन डढेको कसले देख्दो रहेछ भनेर। बुझ्नुभयो नि? यताउता हेऱ्यो सल्काइहाल्यो क्या, यताउता हेऱ्यो बेगुचार गरिहाल्यो, यताउता हेऱ्यो मान्छे कुटिहाल्यो, यताउता हेऱ्यो छाडा कुरा बोलिहाल्यो, यताउता हेऱ्यो टिकटकमा नाचिहाल्यो। यता र उता हेर्ने होइन, माथि हेर्ने हो, माथि हेर्नुपर्ने हुन्छ।
यता र उताको देख्दैन नि त, माथिको सबै देख्नुहुन्छ। हालेलुया। यता र उता होइन, माथि हेर्नुपर्छ। भन्नुहोस् त, यता र उता होइन, माथि हेर्नुपर्छ। हिजो हामी यता र उता हेर्नु बन्द गरेर माथि हेर्छौँ नि, कस्तो कस्तो डरलाग्दो घटनाबाट उहाँले जोगाउनुहुन्छ हामीलाई। परमेश्वरको बाटोमा हिँड्दाखेरि घातक कुनै पनि हातमा छैन, कुनै पनि हातमा छैन के। कुरा काट्दै 6 घन्टा बिताउनुभन्दा 6 घन्टा बरु घुँडामा टेक्नुहोस् बरु, त्यसले फाइदा गर्छ। हालेलुया। मोसाले के गर्यो अरे? यताउता हेऱ्यो, तिनले यताउता हेरे र कोही पनि नदेख्दा, कसैले पनि देखेन भने सोचेर त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए, बालुवामा पुरिदियो। अब उसलाई सेटिस भयो होला, म मोसा पो हो त, मेरो भाइलाई कुट्नु रहेछ यो मिश्री भएर, हामी त इजरायलीहरू हो। सायद उसलाई के के भयो होला, उसले मारेर बालुवामा पुरिदियो, उसलाई के लागेको थियो कसैले पनि थाहा पाएन, कसैले पनि थाहा पाएन, खोइ कोही छैन त, पाङ्गा हान्यो, मारिदियो, पुरिदियो। तर बाइबलले यसो भनेको छ, भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू नै, इजरायलीहरू नै आपसमा झगडा गरिरहेको थियो। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफै पनि हिब्रू हौ, तब तिमी किन अर्को हिब्रूलाई कुट्छौ? तिमी राई भएर किन राईलाई कुट्दैछौ? तिमी तामाङ भएर किन तिमी तामाङलाई कुट्दैछौ भनेको। सुन्नुहोस् है, यसो भन्छ, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँदैछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता बनायो? त्यस मिश्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोसाले डराएर मनमा नै भने, अवश्य यो कुरा त फिज्न लागेछ। फारोलाई यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। भन्नुहोस् त, फारोलाई यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। तपाईँलाई सोध्छु ल म, मोसाले एकजना मिश्री मान्छेलाई मार्नु पाप थियो कि थिएन? थियो नि त। पाप गरेपछि पापको दण्ड आउँछ नि त। अनि अब हेर्नुहोस् यहाँनिर, तब मोसा फारोदेखि भागेर मिधान देशमा गए र त्यहाँ एउटा कुवानेर बसे। अब मोसा नि आफ्नो स्थान छोडेर भाग्नु पर्यो। अब मोसा नि आफ्नो ठाउँ छोडेर भाग्नु पर्यो। जब तपाईँ नि यता हेर्नुहोस् है, ल मलाई एउटा वचन याद आयो होली स्पिरिटद्वारा। कैन र हाबिल को को चिन्नुहुन्छ? चिन्नुहुन्छ नि होइन? आदमको छोरा कैन र हाबिल। कैनले हाबिललाई के गर्यो? ढुङ्गाले हानेर मार्यो। तपाईँलाई थाहा छ कैनलाई थाहा छ के भनेको छ परमेश्वरले? तेरो भाइको रगतले दुहाई दिइरहेको छ, न्याय मागिरहेको छ, यसकारण अब तँ जिन्दगीभरि बिना चैनको, बिना चैन भने के हो? चैन छैन, शान्ति छैन, बिना चैनको त के हुन्छस्? डुलुवा हुनेछस्। के हुनेछस्? डुलुवा हुनेछस्। भन्नुहोस् त, बिना चैनको डुलुवा, बिना चैनको डुलुवा, बिना चैनको डुलुवा। जब तपाईँ अदृश्यमा हुनुहुनेलाई देख्नु हुँदैन, जब तपाईँ यता र उता मात्रै हेर्नुहुन्छ, जब तपाईँ मान्छेको आँखा छल्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई हेर्नु हुँदैन नि, तपाईँको लाइफमा तपाईँले नि डेन्जर दुःख भोग्नुपर्ने हुन्छ, डेन्जर दुःख भोग्नुपर्ने हुन्छ। कुनै पनि अगमवक्ताले तपाईँलाई बचाउन सक्दैन, कुनै पनि प्रेरितले तपाईँलाई बचाउन सक्दैन। जब परमेश्वरको भय मान्नु हुँदैन नि, जब आँखाले माथि हेर्नु हुँदैन नि, जब अदृश्यमा हुनुहुने परमेश्वरको वचन मान्नु हुँदैन नि, जब जथाभावी जीवन जिउनुहुन्छ नि, जब पापमा तपाईँ लुटुपुटु गर्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले नि विनाश ल्याइ पठाउनुहुन्छ अनि कसैले पनि तपाईँलाई निकाल्न सक्दैन। सो मोसा झैँ तपाईँलाई म सोध्छु ल, मोसाले मान्छेलाई मार्यो विश्वासमा आउनुभन्दा अगाडि कि पछाडि? अगाडि। अगाडि कि पछाडि? अगाडि। अदृश्यमा हुनुहुने परमेश्वरलाई देखे झै गर्यो, अगाडि कि पछाडि?
पछाडि। हेर्नुहोस् त, मोशाको जीवन नि विश्वासमा आउनुभन्दा अगाडि बेग्लै छ, विश्वासमा आएको बादमा बेग्लै छ, तर हाम्रो चाहिँ विश्वासमा आएको बादमा झन् पो खत्म भएको छ। चेन्ज जीवनमा आउनुपर्ने हुन्छ, लाइफ चेन्ज हुनुपर्ने हुन्छ। विश्वासमा आउनुभन्दा अगाडि छाडा कुरा बोल्थे, व्यभिचार गर्थे, जे पाइते खान्थे, जहाँ पाइते जान्थे, जे पाइते हेर्थे भने विश्वासमा साँच्चै नै आएको हो भने नि सबै कुरा बन्द हुनुपर्ने हुन्छ, सबै कुरा बन्द हुनुपर्ने। छोडिदिनुहोस्, प्रभुको अनुग्रह छ, प्रभुको अनुग्रह छ, प्रभुको अनुग्रह छ। मेरो भाइ, प्रभुको अनुग्रहले तपाईँलाई नि रक्सी खान दिएको होइन, व्यभिचार गर्न दिएको होइन। प्रभुको अनुग्रहले चाहिँ नि बाइबलले भन्छ संसारमा नि भक्तिहीनता जीवनलाई त्याग्नुलाई सहायता गर्छ। तपाईँलाई के लाग्छ प्रभुको अनुग्रह तपाईँलाई छाडा कुरा बोल्न दिएको, तपाईँलाई पापमा जिउन दिएको? प्रभुको अनुग्रह त तपाईँलाई पापदेखि निकाल्न दिएको। म अचम्म लाग्छ आजकल विश्वासीहरूले अनुग्रह बुझ्नु त बुझ्नु भएछ, तर बाइबलमै नभएको बुझ्नु भएछ। यो चाहिँ डेन्जर हो। सङ्गति नआउने अनुग्रह छ त, व्यभिचार गरिदिने अनुग्रह छ त, खैनी खाइदिने अनुग्रह छ त, पास्टरलाई कुरा काटिदिने अनुग्रह छ त, जे पनि गरिदिने अनुग्रह छ त, ब्लू फिल्म हेरिदिने अनुग्रह छ त, छाडा फोटो हेरिदिने अनुग्रह छ त। अब तपाईँलाई लाग्छ होला पास्टरमा क्रिस्चियनले ब्लू फिल्म हेर्छ, त्यस्तो भ्रममा नबस्नु, हेर्छ। अदृश्यमा हुनुहुनेलाई नदेख्नेले नि जे पनि गरिदिन्छ। आखिर के चेन्ज भएर भाइ, धर्म त चेन्ज भएको हो। अदृश्यमा हुनुहुने परमेश्वरलाई देखेकै छैन, देखेकै छैन। हालेलुया। भन्नुहोस् त, अनुग्रह चाहिँ मलाई भत्तभुङ्ग जीवन जिउनुको लागि दिएको होइन, परमेश्वरको भक्ति गर्नुको लागि दिएको।
अनुग्रह चाहिँ मलाई भत्ताभुङ्ग जीवन जिउनुको लागि दिएको होइन, परमेश्वरको भक्ति गर्नुको लागि दिएको। आमेन। यस।
बाइबलमा यीशुलाई परीक्षा गर्दाखेरि शैतानले पनि बाइबलकै वचन बोलेको छ। उसले भनेको छ, तिमी परमेश्वरको पुत्र हौ भने यहाँबाट हाम फाल, किनकि लेखिएको छ त मेरो स्वर्गदूतले मलाई हात हातै थाम्नेछन् भनेर। शैतानले पनि बाइबलको भर्स नि कुन विषयमा लेखेको आउट अफ कन्टेक्स्ट युज गरिदिन्छ। अनि आज विश्वासीहरूलाई नि एउटा वचनले शैतानले पुरा भ्रममा पारेको थाहा छ कुन हो? अरूलाई न्याय नगर, अरूलाई न्याय नगर, अरूलाई न्याय नगर, अरूलाई न्याय नगर। त्यसो भए के गरौँ त भाइ? तिमी व्यभिचार गर्दै बस्छ, हामी चाहिँ हेरिबस्ने पास्टर बाबुहरू चाहिँ हामीलाई पनि त प्रभुले न्याय गर्छ फेरि। त्यसो भए के गर्नु त बहिनी? तपाईँ चाहिँ संसारको गीतमा नाचिबस्ने, हामी चाहिँ तपाईँलाई आशिष बोलिदिइराख्नुपर्ने, हामीलाई पनि त प्रभुले न्याय गर्छ। पावलले स्ट्रेटली भनेको छ, मलाई संसारको मान्छेको न्याय गर्नु के काम, तर मलाई दिएको मण्डलीको चाहिँ म न्याय गर्छु। अनि तपाईँको न्याय गर्ने मलाई अधिकार छ, हक छ। म तपाईँलाई साफ साफ बताउन चाहन्छु, तपाईँको जीवनमा चाहिँ नि अदृश्यमा हुने परमेश्वरलाई तपाईँले नि देखे झै गरी जिउनु पर्ने हुन्छ। खालि चर्चमा आएर हालेलुया भनेर हुँदैन, बनिनु पर्ने हुन्छ। धन्यवाद दिनुहोस् प्रभुलाई, म स्ट्रेट बोल्ने मान्छे छु, तपाईँको आत्मालाई फाइदा गर्छ। नत्र त एउटा कुरा भनौँ, मलाई तपाईँदेखि केही फाइदा चाहिएको भए पो म तपाईँलाई चिप्लो बोली बोल्छु त हौ। मलाई केही फाइदा चाहिएको छैन। तपाईँदेखि मलाई पैसा निकाल्नु परेको भए, तपाईँलाई भ्रममा राखेर मलाई केही कुरा प्राप्त गर्नु परेको भए पो म तपाईँहरूको मन दुख्छ कि मलाई, भा मलाई छोड्छ कि, भा मेरो खानेकुरा बन्द हुन्छ कि भनेर म तपाईँलाई गल्ती गर्दाखेरि पनि स्याबास स्याबास भन्छु त। म त्यस्तो केही पनि छैन, म त स्ट्रेटली बोल्ने मान्छे हो। प्रभुको डर र प्रभुको भय तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो मण्डलीमा हुनु परेको छ। आमेन। हुनु परेको छ, हुनु परेको छ। हामी हेरौँ उत्पत्तिको पुस्तक 39 अध्यायको 1 देखि 15। तपाईँहरू घरमा गएर पढ्नुहोस् किनकि धेरै लामो छ, तर म तपाईँलाई छोटो भन्छु ल, सायद म सबै नै पढ्छु, तपाईँ ध्यान सुन्नुहोस् है। अब योसेफ मिश्रमा लगिए र फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीको हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। भन्नुहोस् त, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको के भयो? के भयो?
के भयो? के कारणले उन्नति भयो? परमेश्वर उहाँको साथमा हुँदा चाहिँ उन्नति हुन्छ। तपाईँले आश गरेको मान्छे तपाईँको साथमा हुँदा उन्नति हुँदैन। परमेश्वर तपाईँको साथमा हुनुपर्छ। म स्ट्रेटली भन्छु, मेरो बाबुआमाको सामने, मेरो बुढीको सामने, मेरो दिदी र भेना अस्ट्रेलियामा छ, एक पैसा मागेको छुइनँ आजको दिनसम्म, किनकि परमप्रभु मेरो साथमा छ क्या, मेरो उन्नति भएको छ। जुन परमेश्वरले मलाई च्यानदेखि निकाल्यो नि, त्यो परमेश्वरले मलाई नि सक्छ दिन। हालेलुया। परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। सुन्नुहोस् है, अब ध्यान दिएर सुन्नुहोस् यहाँ के भन्दैछु। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उसको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा लगाइदिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएको सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। वाउ, योसेफको खातिर त्यो मिश्रीको घरमा आशिष दिनुभयो अरे। जब त्यो घर योसेफको थिँदै थिएन भने नि तपाईँको खातिर तपाईँलाई कति आशिष दिन्छ होला परमेश्वरले? भन्नुहोस् त, मेरो खातिर परमेश्वरले मलाई आशिष दिनुहुन्छ। मेरो खातिर परमेश्वरले मलाई आशिष दिनुहुन्छ। तर त्यसै होइन, एउटा शर्त छ, एउटा कन्डिसन छ। सुन्नुहोस्, त्यो शर्त के रहेछ? परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत सबै कुरामाथि आयो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मा लगाइदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको सबै कुराको उनी वास्तै गर्दैन थियो, सबै योसेफको जिम्मा दिएको थियो। योसेफ सुन्दर र हेर्नुमा राम्रा थिए। भन्नुहोस् त, योसेफ सुन्दर र हेर्नुमा राम्रा थिए। फेरि योसेफ सुन्दर र हेर्नुमा राम्रा थिए। अब यहाँ हेर्नुहोस् है के भएको छ। केही समयपछि योसेफको मालिकनी पोतिफरको पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग व्यभिचार गर। के भन्यो अरे? मसँग व्यभिचार गर। तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा कुनै कुराको फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनकि तपाईँ चाहिँ उहाँको पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर अधर्म दुष्ट काम गरेर मैले परमेश्वरको विरुद्धमा पाप गर्ने? कसको विरुद्धमा रे? कसको विरुद्धमा रे? कसको विरुद्धमा रे? व्यभिचार कोसँग गर्नु पर्थ्यो भन्नुहोस् त? व्यभिचार कोसँग गर्नु पर्थ्यो? तर पाप कसको विरुद्धमा भयो? व्यभिचार कोसँग गर्नु पर्थ्यो? पाप कसको विरुद्धमा भयो? जब तपाईँले पाप गर्नुहुन्छ नि, त्यो पाप सिधै उहाँको विरुद्धमा हुन्छ। किनकि तपाईँलाई परमेश्वर संसारमा पापको लागि पठाएको होइन। बाइबलले यसो भनेको छ, किनभने तिमीहरूलाई परमेश्वरले अपवित्रताको लागि होइन तर पवित्रताको लागि बोलाउनु भएको छ। अनि पवित्र हुनु भनेको खालि व्यभिचार नगर्नु मात्रै होइन, अर्काको पैसामा, अर्काको स्वास्नीमा, अर्काको कुरामा, पापमा, अधर्ममा हात नहाल्नु। पवित्र हुनु। पवित्रको अर्थ चाहिँ छुट्टिनु हो, अलग्गै हुनु हो। जस्तै मेरो साथी हिजो आयो नि मलाई राति मातेर जम्किजो भन्दै, म पवित्र भएँ, म जान्न भने कि अलग, किनकि परमेश्वरले हामीलाई नि अलग्गै हुनुको लागि बोलाउनु भएको। कसरी परमेश्वरको विरुद्धमा पाप गर्ने? छुट्याएको जीवन हो विश्वासी। हाम्रो जीवन चाहिँ छुट्याएको जीवन हो। हामी अलग मान्छे हो।
हाम्रो हेराइ अलग छ, हाम्रो बोलाइ अलग छ, हाम्रो सोचाइ अलग छ, हाम्रो हिँडाइ अलग छ। हामी मान्छे नै बेग्लै हौँ। हालेलुया। हामी मान्छे नै बेग्लै हौँ। यहाँ चाहिँ के भनेको छ? किनभने तपाईँ उहाँकै पत्नी हुनुहुन्छ, तब कसरी तपाईँसँग व्यभिचार गरेर परमेश्वरको विरुद्ध मैले पाप गर्ने? अनि तिनले दिनदिनै योसेफलाई फकाइराख्यो, फकाइराख्यो, फकाइराख्यो। तपाईँको बाइबलमा यो छैन होला है। म चाहिँ बाइबल आफ्नै भाषामा पढ्छु, बुझ्ने गरी पढ्छु। म चाहिँ मान्छेलाई अलमल्ल पार्न चाहन्न, किनकि कतिवटा शब्दहरू बुझ्दै बुझ्दैन मान्छेले। बप्तिजम भनेको बुझेन भने पानीमा डुबाउनु भनिदिन्छु, चक्का भनेको बुझेन भने पाङ्रा भनिदियो, सकिगयो त। फकाइबस्यो, फकाइबस्यो दिनदिनै। ओहो, तापनि तिमीसित व्यभिचार गर्न अथवा तिमीसँग बस्न योसेफले कदापि मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। त्यो केटीले योसेफको लुगा समातेर भनिन्, मसँग तैँले व्यभिचार गर्नै पर्छ। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे, घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर त्यो स्त्रीले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरो पतिले राखेको एउटा हिब्रू नोकर थियो, त्यसले मलाई व्यभिचार गर्नु खोज्यो। त्यो मसित व्यभिचार गर्नुलाई कोठाभित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएपछि त्यो डरायो र आफ्नो लुगा छोडेर घरदेखि भाग्यो। योसेफ आएको थियो, योसेफ आएको थियो। को आएको थियो? ऊ आएको थियो। पोतिफरको पत्नी आफै आएको थियो। योसेफ त डरायो, उसले त मान्नै मानेन, ऊ त भाग्यो। भागेको बादमा नि अब ब्लेम गर्यो, तपाईँले राखेको हिब्रू नोकर थियो योसेफ, त्यसले लुगा खोलेर मसँग व्यभिचार गर्नु आयो, मैले नाइ भने, अनि त्यो कराए, चिच्याए, अनि त्यो डराएर भाग्यो। जब यो कुरा सुन्छ नि पोतिफरले नि, उसलाई जेलखानामा हालिदिएको छ। योसेफलाई चाहिँ नि पाप गर्नुभन्दा बरु नि जेलखाना बस्नु मन पर्यो। योसेफ चाहिँ नि जेलखानादेखि होइन, पापदेखि डरायो, परमेश्वरदेखि डरायो। योसेफलाई थाहा थियो मलाई मान्छेले जेसुकै बनोस्, जेसुकै ब्लेम गरोस्, हो मान्छेको अगाडि अब म रेप गर्ने रेपिस्टै भएँ, बलात्कारी नै भएँ र मान्छेको अगाडि मेरो नाक काट्यो, मेरो इज्जत गयो। योसेफलाई थाहा थियो मान्छेले मलाई के भन्दैछ त्यो कुराले फरक पार्दैन, तर परमेश्वरले मलाई के भन्दैछ त्यो कुराले मलाई फरक पार्छ। जब योसेफले यता र उता नहेरेर माथि हेऱ्यो नि, योसेफ व्यभिचारबाट भाग्यो, त्यो पापबाट बच्यो। सुन्नुहोस्, यदि योसेफले त्यो बेला नि माथि नहेरेर नि यता र उता हेरेर, ओहो नोकरहरू पनि कोही छैन रहेछ, मालिक पनि गइहाल्यो, मालिकको पत्नी आफै त आएको नि भनेर व्यभिचार गरेको भए नि योसेफको जीवनमा परमेश्वरको प्रतिज्ञा कहिले पुरा हुँदैन थियो। हो, उसलाई झुटो केस हालिदियो, हो उसलाई झ्यालखानामा पुऱ्यायो, तर परमेश्वरलाई थाहा थियो नि त यो झ्यालखानामा यसको गलतले, यसको पापले, यसको क्राइमले पसेकै होइन, यो झ्यालखानामा त मेरो डरले गर्दा पसेको, मेरो भयले गर्दा पसेको, मलाई माया गरेको कारणले पसेको योसेफ झ्यालखानामा। त्यही भएर नि त्यही झ्यालखानाबाट परमेश्वरले योसेफलाई नि त्यो देशको प्रधानमन्त्री बनाइदिनु भयो। मान्छेले सजिलै भन्छ क्या योसेफ झ्यालखानामा थियो, योसेफलाई परमेश्वरले प्रधानमन्त्री बनाइदियो, शासक बनाइदियो, ठुलो मान्छे बनाइदियो। शासक हुनुभन्दा अगाडि योसेफले यताउता नहेरेर माथि हेरेर पाप चाहिँ म गर्दिनँ भनेको थियो। हालेलुया, हालेलुया। अब यता र उता होइन, माथि हेर्नुहोस्। आमेन। यता र उता होइन, माथि हेर्नुहोस्। जब अदृश्यमा हुनुहुनेलाई जब तपाईँ देख्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा आएको चेन्ज तपाईँले भेटाउनुहुन्छ क्या। तपाईँ अन्तिम प्रश्न मेरो, आजभन्दा कति वर्ष अगाडि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो त्यो प्रश्न होइन। मेरो प्रश्न चाहिँ यो हो, तपाईँको आफ्नै जीवनमा के तपाईँ आफैले परिवर्तन भेटाउनु भएको छ? आफू सुध्रेको चाहिँ नि आफूलाई पनि थाहा हुन्छ। फेरि छाडो कुरा बोल्थे, रक्सी खान्थे, सुई हान्थे, मेरो बाटै अर्कै थियो। किनकि त्यो बेला म नि यता र उता हेर्थेँ, मेरो पत्नीले देखेको छैन त, मेरो आमाले देखेको छैन त, अब खाइदिन्छु। तर अब चाहिँ नि यता र उता होइन, अब चाहिँ माथि हेर्छु। जब तपाईँले माथि हेर्नुहुन्छ नि, तपाईँको लाइफमा नि तपाईँले पाप गर्छु भन्दा पनि पाप आउँदैन। तपाईँले माथि हेर्नुपर्ने हुन्छ। हालेलुया। अदृश्यमा हुनुहुनेलाई देखे झै गरी जिउनुहोस्, यसले तपाईँको जीवनमा आशिष लिएर आउँछ। आमेन।